फागुन 29 गते राति 11:50 जाँदा श्रीमतीको हत्या गरी फाकपोक्थोङ गाउँपालिका वार्ड नम्बर 2 धार्नेखोप स्थित दाहाल गोलाइमा, दाहाल गोलाइ भनेको त्यो त्यहाँ बाटो छ, कच्ची बाटो छ, त्यो कच्ची बाटोको बीचमा खाल्टो खनी गाडेको रहेछ। प्रमुखज्यू लगायत इलाममा क्रियाशील सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, जिल्ला प्रहरी कार्यालय इलामले आज यो कर्तव्य गरी ज्यान मारेको अभियुक्त पक्राउ र त्यो सम्बन्धित घटना सम्बन्धी हामीले प्रेसलाई जानकारी गराउने यो कार्यक्रम गर्दैछौँ। यसमा खास के छ भने यो आफ्नै श्रीमतीको कर्तव्य गरी हत्या गर्ने अभियुक्तलाई इलाम जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चाहिँ फाकपोक्थोङ गाउँपालिका वार्ड नम्बर 3 सल्लेरी बस्ने वर्ष 25 को उमेश गिरी रहेका छन् र निज उमेश गिरीले 81 चैत्र 1 गते मेरो श्रीमती विमला कटेल हराएको छ, खोजी गरी पाऊँ भनी प्रहरी चौकी आमचोकमा हुलिया निवेदन दिन्छन्। हुलिया निवेदन प्राप्त गरेपछि प्रहरी चौकी आमचोकले जिल्ला प्रहरी कार्यालय इलाममा खोज तलासको लागि परिपत्र गर्दछ। जिल्ला प्रहरी कार्यालय इलामले हराएको महिलाको सम्बन्धमा विशेष अनुसन्धान टोली गठन गरी खोज तलास गर्ने क्रममा निज हराएकी विमला कटेललाई कर्तव्य गरी मारेको खुल्न आएपछि तत्काल जिल्ला प्रहरी कार्यालय इलामबाट प्रहरी निरीक्षक रमेश राईको कमान्डमा विशेष अनुसन्धान टोली खटी निज अभियुक्त उमेश गिरीलाई पक्राउ गरिन्छ र यो लगभग लगभग फरार भइसकेको अवस्थामा प्रहरीको चाहिँ टोलीले पक्राउ गर्छ र निज अभियुक्तले मिति 81 साल फागुन 29 गते राति 11:50 जाँदा श्रीमतीको हत्या गरी फाकपोक्थोङ गाउँपालिका वार्ड नम्बर 2 धार्नेखोप स्थित दाहाल गोलाइमा, दाहाल गोलाइ भनेको त्यो त्यहाँ बाटो छ, कच्ची बाटो छ, त्यो कच्ची बाटोको बीचमा खाल्टो खनी गाडेको रहेछ र यो इन्फर्मेसन निजलाई पक्राउ गरेपछि प्रहरीले निजबाट नै जानकारी पायो। हाम्रो अनुसन्धान त्यसले पहिला त भनेन, सेयर गर्न चाहेन, विभिन्न आलटालका कुराहरू गर्यो, अन्य कुराहरू गर्यो, तर पछि अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धान टोलीले त्यो कुरा, त्यो क्लु निकाल्यो त्यो बाटो। र जिल्ला प्रहरी कार्यालय इलामबाट खटिएको टोलीले नै 81 साल चैत्र 15 गते बिहान राति अन्दाजी 1 बजे यहाँ जिल्ला प्रहरी कार्यालयबाट त्यो लास भएको ठाउँ आइडेन्टिफाई गर्नको लागि टोली निक्लिन्छ र उक्त ठाउँ जुन अगाडि मैले भने त्यो दाहाल गोलाइ भन्ने ठाउँमा पिच होइन कच्ची सडकमा, भर्खर धुले सडकमा गाडेको ठाउँबाट उत्खनन गरी लासलाई बाहिर निकाली पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी पठाइएको छ र पक्राउ परेका उमेश गिरीलाई सम्मानित जिल्ला अदालत इलामबाट म्याद थप गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान कार्य भइरहेको छ र साथै निज अभियुक्तलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा 17 गतेदेखि चाहिँ म्याद थप भएको छ। सम्मानित जिल्ला अदालतले 17 गतेदेखि म्याद लागू हुने गरी 7 दिनको म्याद दिएको छ र सोही 7 दिनको म्यादको अन्तर्गत हामीले अनुसन्धान गरिरहेका छौँ, थप अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ। र यो घटना सरसर्ती हेर्दाखेरि कर्तव्य ज्यान, सामान्य कर्तव्य ज्यान जस्तो हामीले यो हिस्ट्री पढ्दा, विज्ञप्ति पढ्दा लागे पनि यो अलिकति महिला आफ्नै श्रीमती, आफूले एक वर्ष अगाडि बिहा गरेर लिएर आएको आफ्नै श्रीमतीलाई बडा बेरहमीन तरिकाले चाहिँ हत्या गरेर त्यो पनि सार्वजनिक पिच के अरे कच्ची बाटोको बिचमा चाहिँ खाल्टो खनेर पुरिएको अवस्था। यो चाहिँ अत्यन्त हिंसक र गम्भीर प्रकृतिको चाहिँ घटना देखिन्छ र उसलाई चाहिँ अहिले अनुसन्धानको लागि हाम्रो कस्टडीमा छ, म्याद थप पनि भइसकेको छ र अरू विषयमा केही थप कुराहरू जिज्ञासाहरू यहाँलाई गऱ्यो भने प्लिज।
यो के कारणले चाहिँ यो घटना हुने स्थितिमा पुर्याएको छ, के देखिन्छ अनुसन्धान?
यसको विस्तृत अनुसन्धान त हाम्रो अझै बाँकी नै छ।
भर्खर म्याद थप गरेका छौँ र विस्तृत अनुसन्धानमा यसका थप कारणहरू खुल्दै जान्छन्। अहिलेको प्रारम्भिक अनुसन्धानमा के देखिएको छ भने यसको एक्स्ट्रा मेरिटल एफेयर हो भन्ने चाहिँ हामीलाई चाहिँ त्यो कुरा हामीले चाहिँ प्रारम्भिक अनुसन्धानमा लागिरहेको छ।
पुरुषको चाहिँ
पुरुष केटाको, महिलाको होइन, महिलाको बिचरा प्रेग्नेन्ट महिला, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने चाहिँ जानकारीमा आएको हो। तर अब मेडिकल सब परीक्षणपछि आउने प्रतिवेदनमा त्यो कुराहरू खुल्ला र हामीलाई चाहिँ घर परिवारले भन्दाखेरि प्रेग्नेन्ट थिइन् भन्ने कुरा चाहिँ जानकारी आएको छ। र अब त्यो अब स्वास्थ्य विज्ञान प्रतिष्ठानले सब परीक्षण गरेर पठाएको प्रतिवेदन प्राप्त भएपछि त्यसबाट चाहिँ हामीलाई यकिन विवरण खुल्छ।
अरू बेला पनि धम्क्याउने गर्ने त्यस्तो मृत्युको अब धम्की दिने त्यस्तो केही त्योभन्दा अगाडिको हिस्ट्री के छ?
होइन, अहिलेसम्म त्यस्तो चाहिँ विगतमा त्योभन्दा अगाडि धम्की दिने त्यस्तो चाहिँ त कुरा खुलेको छैन। तर उनीहरूको बिचमा चाहिँ उसँग यो अहिले प्रतिवादीसँग बोल्दा डिस्कस चाहिँ भइरहन्थ्यो हाम्रो श्रीमान श्रीमतीको बिचमा, विगतमा पनि डिस्कस चाहिँ भइरहने हो भनेर चाहिँ।
भनेको हत्या गरेर पुरेको हो कि जिउँदै पुरेको त्यस्तो त होइन होला होइन कि त्यस्तो खुलेको छैन?
अब अहिलेसम्म हत्या गरेर पुरेको नै भन्ने कुरा
उनको बयान त्यस्तो छ होइन?
होइन, मैले विस्तृत अनुसन्धान बाँकी नै छ।
हजुर
हाम्रो प्रारम्भिक अनुसन्धानमा उसले हत्या गरेर पुरेको भन्ने कुरा।
हत्या चाहिँ के गरेर गरेको भन्ने पनि खुलेको छ।
अब उसले चाहिँ उसको भनाइमा मैले एक मुक्का हाने उसले भने, त्यसपछि चाहिँ मैले घाँटी थिचेँ भन्छ है।
घरमै?
घरमा होइन, जहाँ चाहिँ जुन ठाउँमा गाडेको छ त्यही ठाउँमा सँगै घुम्न गए, बसे, कुरा गरे, के विषयमा चाहिँ उनीहरूको डिस्कस भयो। अनि उसको अहिलेसम्मको भनाइ, अब यो कुरा चाहिँ भोलि विस्तृत अनुसन्धानमा अलिकति क्लियरली आउँछ।
घरबाट घटनास्थल कति टाढा हो?
करिब करिब 45 मिनट जति लाग्छ होइन, 45 मिनट,
गाडीमा?
भेहिकल प्रयोग गर्नुहुन्छ भने लगभग लगभग आधी घन्टा 45 मिनट लाग्छ।
45 मिनट।
होइन, उहाँ त स्काभेटरमा जानुभयो होइन, त्यही स्काभेटरमा चढेर दुईजनै जानुभयो।
अब घुम्न निक्ल्यो दुईजना।
बेलुकाको समयमा कसरी निस्किनु भयो उहाँ चाहिँ?
अब यो कुरा खुल्छ, बिस्तारै खुल्छ।
हजुर।
अहिले प्रारम्भिक अवस्था छ।
जेसिबी चालक होइन अभियुक्त चाहिँ?
25 मिनट।
जेसिबी चालक अनि जेसिबीले नै पुरेको भन्ने आएको छ नि होइन?
त्यो पनि बिस्तारै खुल्ला। अब उसले खनेर पुर्यो कि जेसिबीले खुल्यो पुर्यो, त्यो कुरा उसको बयान हामी दिन्छौँ। बयानपछि बिस्तारै खुल्छ। अहिले बयान पनि लिएको अवस्था छ। त्यो त प्रारम्भिक हामीले चाहिँ हामीलाई बुझ्नमा आएको कुरा मात्रै तपाईँहरूलाई सेयर गरेको छौँ, अरू विस्तृत कुरा त बयानमा आउँछ।
अरू पनि संलग्न छन् कोही कि उहाँ मात्रै भन्ने?
त्यस्तो अहिलेसम्म खुल्न आएको छैन।
त्यो म्यासेज
पछि खुल्दै गयो भने त्यो कुरा पनि अब संलग्न भएका मान्छेहरू पनि बिस्तारै प्रतिवादी कायम हुँदै जान्छन्। तर अहिलेसम्म चाहिँ अरूको संलग्नता पुष्टि भएको छैन।
श्रीमतीले म्यासेज गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेछ नि यसमा।
यो यस्तो छ, हेर्नुहोस्, यो डिजिटल कुराहरूमा हाम्रो अनुसन्धान टिमले अनुसन्धान यत्तिकै म्यानुअल अनुसन्धानबाट भन्दा पनि हाम्रो यो टेक्निकल इन्भेस्टिगेसनबाट नै हामी यो सफलता प्राप्त गरिएको हो। टेक्निकल इन्भेस्टिगेसनमा अब विविध सूचकहरू हामीले प्रयोग गर्छौँ। त्यो सूचकको बारेमा हामी अहिले
मृतकको वर्ष 19 कि 18 हो सर?
अहिलेसम्म चाहिँ खुलेको मृतक 19 विमला कटेल भनिएको छ।
ए, पोहोर साल विवाह भनेपछि 18मा बिहे भयो। 18भन्दा मुनि बिहे हुँदा त कानुनले दिएन फेरि।
त्योभन्दा मुनि त मिलेन। ल हजुर, यसको यही हो। अनि अर्को चाहिँ हामीले यसमा अलिअलि यो 4-5वटा यसलाई अभियुक्तलाई प्रेस गरौँ।
अभियुक्तलाई अभियुक्त। हजुर हजुर
ए भाइ, यहाँ देऊ त।
घटनाको अभियुक्त
लगभग 5 मिनटको खालको खाने पनि दिएको।
अभियुक्त।
चाहिँ सामने हुनुहुन्छ।
त्यो यसलाई देखाउन मात्रै हो। अलि अलिक माथि रहेको मार्क्स ठिक छ, फोटो खिच्ने मार्क्स अलिक माथि ल। त्यो हत्कडी खोलिदियो भने हुन्छ, ठिकै छ।
उहाँ चाहिँ घटनाको अभियुक्त हुनुहुन्छ।
भयो, पठाइदिनु।
उहाँको फाल्तु अनुमति दिने।
ए।
हजुर सर, के भन्दै हुनुहुन्थ्यो नि हजुरले?
अरू मैले भने अब स्पेसल्ली म जिल्ला प्रहरी कार्यालयमा आउने भइसकेपछि हामी पाँचवटा चाहिँ घटनाहरूमा हामी पाँचवटै घटनाहरूमा सफल छौँ।
बहिनी यता
पाँचवटा घटनाहरू मुख्य मुख्य घटनाहरू हो।
नम्बर 1 यो भयो,
त्यसमा मैले सरस्वती
नम्बर 1 यो भयो, एउटा यो सफल अपराध
श्रीमतीको हत्या गरेको यो एउटा भइहाल्यो। अगाडि
नम्बर 2 को यो हाम्रो यसको छ, यो माइको सर।
यो माइनर एकजना बालिका
माइनको भयो। यो माइनको पनि यो माइनको जज हो बालिका। अनि अर्को नेक्स्ट
अर्को हाम्रो यो भित्तेको हजुर,
यो भित्तेको 65 वर्षको बुवालाई हत्या गरेको कर्तव्य गरी यो पनि यसलाई पनि हामी करिब करिब एक महिनापछि आइडेन्टिफाई गऱ्यौँ मान्छे कर्तव्य गरेको भन्ने अनुसन्धानमा हामीले चाहिँ अनुसन्धानबाट खुल्या हो।
गाउँपालिका 5 भित्तेमा एकजना 67 वर्षको बुढाको शव भेटिएको उत्तर ज्यान मारेको खुलेको छ।
त्यसपछि नेक्स्ट
यो हाम्रो सामूहिक हत्या परिवारको पारी,
यो सूर्योदयको सामूहिक हत्या,
सूर्योदयको परिवारले नै गरेको हत्या
यसमा पनि सबै प्रतिवादी पक्राउ गरिसकेका छन्। अहिलेसम्म घटनामा सबै प्रतिवादी हामीले चाहिँ पक्राउ गर्न सफल पनि भएको छ जिल्ला प्रहरी कार्यालय। त्यसपछिको अगाडिको
यो हाम्रो तिलकिरी हजुर, यो गोल बस्ती।
पाँचौँ घटना इलाम बस्ती
ए गोल बस्तीको त्यो दुईजनाले एकजना साथीको हत्या गरेको त्यो पनि त्यो त जेल पनि गइसक्यो।
5 इलाम
अहिले दुईवटा घटनाको त जेलै गइसक्यो, सूर्योदयको र यहाँको विजय फुलपटकोला थुनामा गइसकेको अवस्था।
सोसाइटीको निधन भएको घटना विशेष गरी पाँच
नेक्स्ट
सामान्य अब हामीले गरेको गतिविधिहरू छ।
घटनामा
अब गतिविधि
अनुसन्धान गर्दा हामीले डीएसपी शुक्रबार प्रहरीले दावी गरेको छ।
यो पाँचवटा मुख्य घटनाहरूमा हामी चाहिँ 100% यसमा चाहिँ सफल छौँ। अब यो कतिपय घटना अलिकति समय लागेको छ, करिब 15-20 दिन लाग्यो हाम्रो भित्तेको घटनामा र यही घटना पनि अहिले लेटेस्ट हामी जुन कर्तव्य गरी मारेको भनेको छ यसलाई पनि हामीले करिब 15 दिनमा 15-16 दिनमा यो घटनाको चाहिँ उजागर हामी गर्न सक्षम हौँ। र यसमा चाहिँ हाम्रो यो पछिल्लो घटनामा टेक्निकल टिमको एकदमै राम्रो मिही अनुसन्धानले चाहिँ यो सफलता प्राप्त गरेको छ। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ रमेश राई सर, हाम्रो टेक्निकल्ली हेर्ने पनि उहाँले नै, र उहाँले नै यसलाई चाहिँ सुरुदेखि लिड गर्नुभएको थियो। त्यो जे होस् लिड चाहिँ सक्सेस भएको छ। र हामी दानाबारीको केसमा पनि लगभग त्यो पनि फरार भइसकेको यस्तो परिस्थितिमा बोगटी साहब नै खटिया हो। त्यसमा हाम्रो यहाँको टिम इन्फर्मेसन टिम पनि खटिएको थियो र त्यसमा संलग्न लगभग लगभग मुख्य अभियुक्त सबै पक्राउ गरिसकेको अवस्था। हुन्छ, चिया लियो हजुर। अब।